हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म नम्रता राई फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु। सो म चाहिँ एकदमै सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियो सुरु भइसकेको छ। सो आज चाहिँ मेरो काम छ क्या, एकदमै पुरा काम गर्नुपर्ने छ। के काम होला, कस्तो होला भन्दा पनि म अहिले हजुरहरूलाई त्यही ठाउँमा देखाउने छु। सो त्योभन्दा अगाडि चाहिँ मैले अब खानाहरू बनाएर खानुपर्ने हुन्छ। खाना बनाएर खाएर म हजुरहरूलाई भेट्ने छु। सो त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। र एउटा कुरा, सो अहिलेसम्म मेरो च्यानललाई हेरेर सब्सक्राइब गर्न छुट्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हेरेर मात्र हुँदैन नि त, सब्सक्राइब त गर्नु पर्यो। मेरो चाहिँ क्या यस्तो फेसहरू एकदमै ड्राई भइरह नि त, यस्तो ड्राई भइरह अनि एकदमै तिलकोठीहरू पनि छ। सो साथीहरूलाई थाहा छ भने यो केले जान्छ, केले रिकभर हुन्छ भन्ने थाहा छ भने चाहिँ प्लिज कमेन्ट गरेर भनिदिनु होला। एकदमै झन् यो जाडोमा त एकदमै बिग्रिन्छ क्या मेरो फेस त। सो ढिला नगरी म चाहिँ अब किचनमा जानुपर्ने हुन्छ। Keep watching. So साथीहरू, मैले अघि भनेको चाहिँ मेरो इम्पोर्टेन्ट एकदमै आजको काम भनेको चाहिँ यस्तो छ है, यस्तो छ। यो प्लान्टहरू रोप्नु पर्ने छ। मैले चाहिँ अलरेडी अघि नै यो मिलाएर राखेको थिएँ। अब यसमा चाहिँ मैले माटो हाल्नुपर्ने हुन्छ। अन्त मेरो बिरुवा चाहिँ यता छ। मेरो लागि घाम र जुन दुवै हौ तिमी, यो ओठमा तिम्रो नाम छ कालो। यो चाहिँ मेरो बिरुवाहरू छ। यो चाहिँ मैले यहाँ रोप्नुपर्ने हुन्छ। अझै गमला त पुगेको छैन, यसको लागि अझै गमलाहरू ल्याउनु पर्ने छ। सो यसलाई पनि मैले अर्को गमलामा लाउनु पर्ने छ। सो हेर्दै गर्नुहोला साथीहरू, मैले कुन कुन प्लान्ट रोप्छु त। साथी, अब मैले चाहिँ सुरु गरेँ है त। यो फुल चाहिँ क्या साथी, त्यो चाहिँ हाँगाबाटै जाग्छ नि त, अनि यसरी हाँगै रोप्न लागेको मैले चाहिँ। गमला चाहिँ सानो भयो कि जस्तो लाग्छ, तर हुन्छ होला। अहिले चाहिँ मेरो छोरी सुतिरहेको क्या, अहिले चाहिँ मेरो छोरी सुतिरहेको नि त। अहिले म त उसले काम गर्न दिँदिनँ क्या, यस्तो यो फुल रोप्न त झन् परै उसले नै माटो खेलाइदिन्छ ओर्छ। अनि त्यही भएर ऊ सुतिरहेको बेलामा चाहिँ मैले यो काम गर्नुपर्ने हुन्छ। ऊ चाहिँ उसको पापासँग सुतिरहेको छ क्या, त्यही भएर मैले फटाफट गर्नुपर्ने हुन्छ। Okay, keep watching. पनि भयो ठ्याक्कसँगले। अब छोरी आमा मेरो भुन्टु त खै यता हेर साना आमा ए मम्मा कहाँ हुन्छ र? उता हेर न, उता हेर त ऊ। ए हाई दाजु, भर्खर उठेको छोरी? खाना खाइसक्नु भयो? हेलो आमा, मेरो छोरी त काम सघाउन आएछ मेरो छोरी चाहिँ। कहाँ जाने हो र? पसल, कति पसल जानु हौ? पसल जानु के अरे उयो नानीलाई पानी दिनुपर्छ नि। फोहोर भन्दा नि उसले त अघि उयो खाएको क्या, के अरे त्यो माम खाँदाखेरि खाएको थियो नि त, अनि त्यही बसेको होला। अब गडौला पनि रहेछ त बुढो यहाँ त। ट्याक्क यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। मैले त्यो चाहिँ गमला सानो भयो जस्तो छ हौ यसको लागि त। गमलै सानो भयो जस्तो छ यो। ल मेरो यो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा चाहिँ मैले रोपिसकेको छु। अन्त यो भयो, अन्त यो भयो, यो भयो। अब यहाँ पनि अझै छ क्या बिरुवा, यो छ, अनि यो छ, यो छ, यो पनि छ, यो पनि छ, यो पनि छ। यिनीहरूलाई चाहिँ मैले अझै गमला लिएर रोप्नु पर्ने हुन्छ। अब यो भरे गमला लिएर रोप्ने हो। यसलाई चाहिँ मैले तल लान्छु। रिस कडा छ मेरो छोरीको त।
के भयो, के भयो?
फेस केयर टाइम हुँदैछ मेरो दिदीको चाहिँ अहिले चाहिँ।
कसो मान्छे हौ?
रिसा कम्ता रिसाउँछ, निन्द्रामा धरी रिसाउँछ भनेपछि
हामीलाई मैला धरी ननिकाल्दा युट्युबमा।
कता मैला धरी सबै देखिरह त।
हेर नि त हाँसेको, ए नि बिचरा दादालाई देखेर पर्छ त नि।
हो।
निबरीलाई खै दादा,
उभिरहेछ।
दादासँग त नजाऊ, दादा बिरामी हुनुहुन्छ।
नि त नि आमे आमे
आमे ल हाँस गरे। कति अल्छी लाग्दो दिन भयो अहिले चाहिँ। दिउँसो त आमा अँध्यारो आउँदो रहेछ। के खाने होला खाजा?
पुन्टे जसो गरेर थुक्कै थुक बनाइदिएर
अब हेर है, रिसायो है, अब रिसायो है, यहाँ रिसायो। ल अब रिसायो।
रिसायो रिसायो भनेकोले ऊ रिसाएन है छोरी। हामी जहिले तहिले रिसाउँदैनौँ भन न, हामी जहिले तहिले कहाँ रिसाउँछौँ भन न त।
बिचरा उसो सुरुवाल पनि त्यसलाई मात्रै सुर्किरहेको हुन्छ, मोटो भएर होला।
मै मात्र रहेछ हौ अल्छी लाग्ने फेस केयर गर्नलाई।
निनीलाई त बिहानै।
हो,
म त दिउँसो।
म त दिउँसो, म त दिउँसो न बेलुका न बिहान अल्छी, साह्रो अल्छी भयो हौ फेस केयर गर्नु त।
दिउँसो।
अब चाहिँ म गर्छु। मेरो छाला यस्तो भएको क्या, पुरा गोरुको छाला जस्तो भइसक्यो, यो बिबिराहरू के आएको यस्तो। अब चाहिँ म अल्छी नगरी भरे बेलुकादेखि नै म सिरम, टोनर, मोइस्चराइजर लाएर सुत्छु आजदेखि चाहिँ।
तिमी त तिमी त
मोइस्चराइजर लाउनु पर्यो। हामी पनि मोइस्चराइजर लगाइदिउँ न त, दिउँसै भए पनि। मुख त धोएकै हो।
तिमी त कुन माया।
निभिया, सफ्ट निभिया।
कुन माया हो, कुन माया हो?
के हो यस्तो चिल्ला चिल्ला गालाहरू मान्छेको हुन्छ जाडोमा न।
ड्राइभरहरूलाई पनि हँसाइदियो गाडीले
एनिमाले।
नाचेको देखेर त।
हजुर बेबी,
त्यो कुन चाहिँ के अरे त्यसमा
वाकम्यान अरे,
वाकम्यान
वाकम्यान।
वाकम्यान।
फुटिहाल्छ नि, गरम छ त्यो। जाऊ निनी बोजूलाई देऊ, यहाँ निनी बोजूलाई देऊ, निनी बोजूलाई देऊ,
म त ढले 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 यस्तो गर्नुपर्छ अरे क्या, यस्तरी
निनी बोजू देऊ।
यस्तो।
यहाँ र यहाँ।
ए सब हाँस्तिर
ड्राइभर पनि गीत गाँदा गाँदै हाँस्छ काँचै।
अनुहार चाउरी पर्न थाल्यो है। यो ओठ चाहिँ के साह्रो फुटेको? ए आमा खाइदेऊ न त। यसलाई त यस्तो मन पर्दैन हौ। स्ट्रबेरी दियो त्यत्तिकै मुख बिगार्छ, यो अरेन्ज दियो त्यत्तिकै बिगार्छ। मुख के हो के हो। फलफुल मन नपराउने मेरै छोरी मात्र हो त। खाऊ न, यसमा त भाइटामिन सी पाउँछ त छोरी, भाइटामिन सी। बेबी यहाँ न, ए यहाँ बेबी यहाँ न। ल यसरी बाटामा एक बाटा चाउचाउ कसले खान्छ? मेरो बुढोले खानुहुन्छ। है छोरी, कसले खानुहुन्छ अरे छोरी? पापाले?
मैले खान्छु। मैले सानोमा खाने भाँडा चाहिँ उयो
बाबा सानोमा खाने बाटा
खाना म सानोमा यो भाँडा खान्थेँ,
एक बाटा
पत्याउँदैन थियो होला तपाईँहरूले, तर वसुन्धरा जलन टोल सोद्धा नि हुन्छ। उनीहरूले मेरो के अरे
खानुको तारिफ गर्छ जहिले होइन।
तारिफ गर्छ। साँच्ची
हाम्रो चाहिँ अहिले खाजा खाने टाइम भइरहेको छ साथीहरू। मेरो छोरी यहाँ आफै खाइरहनु भएको छ, मेरो बुढो पनि आफै खानु भइरहेको छ, अनि म चाहिँ यहाँ छु। आज चाहिँ चाउचाउ एक बाटा चाउचाउ। मेरो सानो चाहिँ खाइरहनु भएको छ यहाँ आफ्नै तालमा। हाई आमा, आमा गिटार बजाउनु भएको बाबा।
मैले बजाउँछु नि।
मेरो छोरी चाहिँ गिटारिस्टै हुन्छ जस्तो छ। खै पापाले छोरीलाई सिङ्गर बनाउँछु भन्छ, के गर्ने होला, कसो गर्ने होला नि। क्यामेरा चाहिँ के भइगयो हौ मेरो? ल यस्तो त छ। यत्रो बच्चाले गिटार बजाउनु पर्ने रे। ल जा ल मेरो छोरी गिटारिस्ट हुन्छ है। बेबी।
त्यो कहाँ हो?
सो गाइस, ए सो गाइस आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। सो अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। भन्दै बाई बाई। दिदी बाई गरिदिनु न, चुप्पा पनि गरिदिनु न। Bye bye.